ल, हामीले चाहिँ आज प्यारासाइटोलोजीको क्वाड गर्न लागेको होइन। मैले प्यारासाइटोलोजीको दुईवटा क्लास लिएको थिएँ हिजो अस्ति, इम्पोर्टेन्स पोइन्ट्सहरू है। त्यो अनुसार अब क्वाड गरौँ, अनि त्योबाट भन्दा बढी क्वाडबाट एमसीक्यू प्र्याक्टिस गरेपछि सिक्छ नि त, होइन? ल, एक एकजना बोल्नुहोस् है त। One number, definitive host is. ल भन्नुहोस् त, के हो डेफिनेटिभ होस्ट भनेको? सुनादले भन्नुहोस्।
B number.
B number, in which asexual multiplication take place and harbors adult form. Yes.
Adult form.
Yes, you are right. अनि भन अब स्नेहाले भन, के हो इन्टरमिडिएट होस्ट भनेको? यसको एन्सर यो हो है, मैले हाइलाइट गर्दैछु। अब स्नेहाले भन्नुहोस्। स्नेहा छैन कि क्या हो? अमनलाई थाहा छ?
म्याम।
इन्टरमिडिएट होस्ट भनेको के हो, थाहा छ अमनलाई?
इन्टरमिडिएट होस्ट।
ए, बी नम्बरको रङ छ है, मैले त अप्सनै हेरेन। होइन, यो यसको असेक्सुअल मल्टिप्लिकेसन्स हुँदैन डेफिनेटिभ होस्ट भनेको।
हुन्छ म्याम।
सेक्सुअल हुनु पर्यो।
अँ, सेक्सुअल हुनु पर्यो। सरी है, मेरै मिस्टेक भयो।
सेक्सुअल हुनु पर्यो त्यहाँ।
सेक्सुअल मल्टिप्लिकेसन्स हुनु पर्यो, त्यसपछि उसको लाइफ साइकल चाहिँ एडल्ट फर्म हुनु पर्यो है त। यसको एन्सर वान हो है, कन्फ्युज नहुनु सबैजना। डेफिनेटिभ होस्ट भनेको यस्तो होस्ट हो जसको चाहिँ सेक्सुअल मल्टिप्लिकेसन्स हुन्छ है त। अनि इन्टरमिडिएट होस्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ एसेक्सुअल मल्टिप्लिकेसन्स हुन्छ, त्यसमा चाहिँ लार्भल फर्म हुन्छ है त। Asexual multiplication which harbors larval form है। मैले मिलाएको थिएँ, किन यस्तो भयो? ल, यो दुइटा बुझ्नुपर्छ, डेफिनेटिभ होस्ट र इन्टरमिडिएट होस्ट है त। अटो इन्फेक्सन्स भनेको के हो? Auto
A number.
D number.
A number, A number.
Auto infections होइन नि। अटो इन्फेक्सन के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अर्ग्यानिजम्सले ह्युमेन्स बडीमा इन्फेक्सन्स गर्ने, अटो हुन्छ नि, अर्ग्यानिजम्स भित्रै छ, फेरि हाम्रो भित्रै अर्को इन्फेक्सन्स हुने भनेको अटो इन्फेक्सन्स भयो है। त्यो चाहिँ इन्टेरोबियस भर्मिकुलारिसले गराउँछ है, त्यसले नि गराउँछ, हाइमिनोलेपिस नानाले पनि गराउँछ, टेनिया सोलियमले पनि गराउँछ, एस्क्यारिस लुम्ब्रिकोइड्सले गराउँदैन है त। यसको करेक्ट एन्सर्स भनेको डी नम्बर हो है। मैले अघि केले गराउँछ भनेर सोधेको थिएँ नि त, यिनीहरूले गराउँछ है त। अरू यो बाहेक अरू अर्ग्यानिजम्सहरू पनि छ अटो इन्फेक्सन गराउने, टिप है त। हाइमिनोलेपिस नाना भइहाल्यो, इन्टेरोबियस भर्मिकुलारिस भइहाल्यो, टेनिया सोलियम भइहाल्यो। अब अर्को दुईटा अर्ग्यानिजम्सको नाम टिप है। स्ट्रङ्गिलोइड्स स्टर्कोल्यारिस टिप्नुहोस् त, स्ट्रङ्गिलोइड्स स्टर्कोल्यारिस है, स्ट्रङ्गिलोइड्स स्टर्कोल्यारिस। त्यसपछि क्रिप्टोस्पोरिडियम पार्भम, क्रिप्टोस्पोरिडियम पार्भम है त। यिनीहरू अटो इन्फेक्सन गराउने अर्ग्यानिजम्सहरू है त। अब एन्टिजेनिक भेरिएसन्स चाहिँ कुन प्यारासाइट्सले देखाउँछ भनेर सोधेको छ यहाँ। के हो त एन्टिजेनिक भेरिएसन्स भनेको, थाहा छ? उसले आफ्नो सर्भाइभलको लागि चाहिँ एन्टिजेन्स, डिफ्रेन्ट एन्टिजेन्स प्रड्युसन्स गर्छ, त्यसलाई चाहिँ एन्टिजेनिक भेरिएसन्स भनिन्छ। आफ्नो सेल्सलाई चाहिँ फ्यागोसाइटोसिस प्रोसेसबाट सेभ गर्नको लागि चाहिँ एन्टिजेनिक स्ट्रक्चर्स चेन्जेस गर्छ भने त्यसलाई चाहिँ एन्टिजेनिक भेरिएसन्स भन्छ है त। यो एन्टिजेनिक भेरिएसन्स गर्ने अर्ग्यानिजम्स कुन हो त? ल, एकचोटि यसो गेस गर त, मिले पनि नमिले पनि।
ट्राइपेनोसोमा।
ट्रिपानोसोमा, यस, ट्रिपानोसोमा है त। खोइ यो।
त्यो बाहेक अरू कुनै अर्गानिजम्स थाहा छ?
प्लाज्मोडियम हो।
यस, अरू एउटा बाँकी छ, यसो गेस गर त। टिप्नुहोस् है यो नयाँ कुराहरू। कहाँ गयो स्नेहा? फेरि निस्किहाल्यो। ल है, यसको एन्सर ट्रिपानोसोमा हो। ट्रिपानोसोमा बाहेक अरू एन्टिजेनिक भेरिएसन्स दिने अर्गानिजम्स भनेको प्लाज्मोडियम भाइभ्याक्स, प्लाज्मोडियमको स्पेसिस भन्नु पर्यो होइन, सबैले दिन्छ। अनि त्यसपछि जिआरडिया है, जिआरडियाले पनि एन्टिजेनिक भेरिएसन एक्जिबिट गर्छ है त। अर्को जाम 4 नम्बर्समा, which parasites enters the body by piercing the skin? Skin penetrations गरेर कुन प्यारासाइट स्किनमा इन्टर्स गर्छ? हिजो मैले पढाएको पनि थिएँ।
ट्रिकुरिस हो।
ट्राइचुरिस ट्राइचुरा?
हजुर।
होइन होला, हो र? ट्राइचुरिस ट्राइचुरा त होइन नि।
छैन भने सी नम्बर होला त।
यिनीहरू त उसबाट सर्छ होइन, फिको-ओरल रुटबाट। यसको निक्याटर अमेरिक्यानस हो है। हुकवर्म, हुकवर्म चाहिँ स्किन पेनिट्रेसन्सबाट सर्छ है त। अर्को जाम अब। एस्क्यारिस भनेको यो फुडबाट भयो, कन्टामिनेटेड फुड एन्ड वाटर्सबाट। ट्राइचुरिस पनि त्यही भयो। प्लाज्मोडियम केबाट सर्छ त? मस्किटो बाइटबाट सर्छ, भेक्टर बोर्न है। Which parasitic infections leads to malignancy? कुन प्यारासाइट्सको इन्फेक्सन्स भयो भने चाहिँ हामीलाई क्यान्सर हुन्छ? ल भन्नुहोस् त, गेस गर्नुहोस् 5 नम्बरको। अमनजी, हजुरलाई थाहा छ भने भन्नुहोस्।
थाहा भएन।
कुन होला? बेबेसिया तिमीहरूले प्लस टूमा पढायो होला नि जुलोजीमा, प्लाज्मोडियम बेबेसिया त। यसको एन्सर बी नम्बर हो है, कोनोर्चिस साइनेन्सिस। यो अर्गानिजम्सले इन्फेक्सन्स भयो भने चाहिँ हामीलाई क्यान्सर्स हुन सक्छ है त, म्यालिग्नेन्सी गर्न सकिन्छ है त। जेनो डायग्नोसिस गरेर चाहिँ कुन ब्याक्टेरियालाई डिटेक्ट गर्न सकिन्छ भनेर भनेको छ है। थाहा छ यो कुन ब्याक्टेरियालाई गर्न सक्छ भनेर जेनो डायग्नोसिसबाट?
क्रुजी चाहिँ थाहा भएन, अरू चाहिँ थाहा भएन।
यो सबै है, all of above is detected by xenodiagnosis. अब जिनो डायग्नोसिस भनेको के हो भन्दाखेरि यो चाहिँ कस्तो हो भन्दाखेरि प्यारासाइट्सको लार्भालाई युज गरेर भेक्टरको स्टुल्समा त्यो अर्गानिजम्सलाई डिटेक्ट गर्ने प्रोसेसलाई चाहिँ जिनो डायग्नोसिस भन्छ है त। इन्डाइरेक्ट मेथड हो है यो, इन्डाइरेक्ट इभिडेन्स हो। ल्याब डायग्नोसिसमा एउटा डाइरेक्ट इभिडेन्स हुन्छ, अर्को इन्डाइरेक्ट इभिडेन्स हुन्छ। यो जेनो डायग्नोसिस भनेको चाहिँ इन्डाइरेक्ट इभिडेन्स भयो है, किनभने यो क्लिनिकल है त, यो इन्डाइरेक्ट मेथड हो भन्ने बुझ्ने है त। Which of the following are zoonotic disease भनेको छ है। जुनोटिक डिजिज भनेको थाहा छ नि तपाईँहरूलाई, एनिमल्सबाट ट्रान्सफर हुने डिजिजलाई जुनोटिक डिजिज भन्छ। कुन हो यसमा जुनोटिक भनेको? खोइ त बोल्नुहोस् त, एनिमल्सबाट कुन सर्छ? लेस्मानियासिस हो त? यो भनेको भेक्टर बोर्न डिजिज हो है।
हुन्छ यो।
लेस्मानियासिस भनेको
हुन्छ।
यो जुनोटिक होइन नि, भेक्टर बोर्न हो। जुन लेस्मानियासिस भनेको हाम्रो स्यान्डफ्लाई हुन्छ होइन, यसको भेक्टर स्यान्डफ्लाईबाट ट्रान्सफर हुन्छ। ब्ल्यान्टिडियासिस भनेको फिको ओरल राउटबाट ट्रान्समिसन हुन्छ है त। स्क्याबिज भनेको यो प्यारासाइट्सले गर्दा ट्रान्सफर हुँदैन।
डगबाट।
यसको एन्सर चाहिँ टेनियासिस हुन्छ है। टेनियासिस भनेको चाहिँ जुनोटिक इन्फेक्सन्स गराउने प्यारासाइट हो। टेनिया सोलियम, टेनिया स्याजिनाटाको इन्टरमिडिएट होस्ट भनेको पिग, बिफहरू हुन्छ नि त, त्यही भएर यसको एन्सर चाहिँ टिनियासिस है। कन्फ्युज नहुनु।
लेस्मानियासिस भेक्टर बोर्न हो, यसमा स्यान्डफ्लाई भनेको इन्सेक्ट हो, एनिमल्स होइन है त, उसको भेक्टर हो त्यो। दुईटा होस्ट चाहिने अर्ग्यानिजम्स कुन हो यसमा, ल भन्नुहोस् त। Two host are required in, थाहा छ? यो लाइफ साइकलको कुरा हो। यसमा चाहिँ टेनिया चाहिन्छ है, किनभने भर्खर भने नि त मैले इन्टरमिडिएट होस्ट र डेफिनेटिभ होस्ट हुन्छ भनेर।
सी नम्बर हो।
टेनिया सोलियममा हामी डेफिनेटिभ होस्ट हुन्छ अनि पिग चाहिँ इन्टरमिडिएट होस्ट हुन्छ। इन केस अफ न्युरोसिस्टिसर्कोसिसको टाइममा चाहिँ हामी म्यान पनि डेफिनेटिभ होस्ट हुन सक्छु है त। इन केस अफ, यो टिप्नु है, टेनिया सोलियमले न्युरोसिस्टिसर्कोसिस गरायो भने हामी डेफिनेटिभ होस्ट हुन सक्छौँ है। जियार्डियाको सिङ्गल होस्ट हुन्छ, म्यान हो। इन्टामोइबा हिस्टोलाइटिकाको पनि सिङ्गल होस्ट हुन्छ, यसको पनि म्यान हो। ट्राइचुरिस ट्राइचुराको पनि सिङ्गल होस्ट हुन्छ है त। अब हामी 9 नम्बरमा जाऊँ है। बुझिराख्नु भएको छ नि सुनार, अमन, तिमी बुझिरहेको छौ नि?
हजुर म्याम।
बुझेन भने क्वेसन अराइज गर्न पाइन्छ है।
हस् म्याम।
ल, बुझिरहेको छैनौ भने भनिहाल, यो बुझेन म्याम, यो किन भयो भनेर है त। अब 9 नम्बरमा जाऊँ है। Which of the following parasite passes its life cycle through three host? तिनवटा होस्ट कसलाई चाहिन्छ त यसमा, थाहा छ? ल गेस गर्नु न, गेस गर्नु, बोल्न पाइयो कि?
D number.
अँ, डी नम्बर है त। अरूको के हो? फ्यासियोला हेपाटिकालाई कतिवटा होस्ट चाहिन्छ?
दुईवटा।
को को हो? कुन कुन हो?
र सिप हो।
हजुर।
पिग हो।
हजुर, सिप हो। अनि अर्को को कुन चाहिन्छ एउटा?
स्नेक।
हो है। अनि सिस्टोसोमा हेमाटोबियमको नि थाहा छ?
ब्लड फ्लुक भन्छ।
एउटा म्यानको ब्लड भयो है। अर्को के हो यसको स्काइस्टोसोमा हेमाटोबियमको? एक्वाटिक प्लान्ट्सहरू है त। अब म्यान इन्टरमिडिएट होस्ट के केमा हुन्छ त भन्ने कुरा छ है। यो ल यो भन्नुहोस् त, यो त थाहा हुनुपर्छ है। अस्ति अस्ति मैले पढाएको।
प्लाज्मोडियम।
हो, यो बाहेक अरू कुन अर्ग्यानिजममा म्यान इन्टरमिडिएट होस्ट हुन्छ ल भन्नुहोस् त।
सजिलो।
अघि मैले भनेको थिएँ नि, भर्खरै भनेको थिएँ मैले, टेनिया सोलियमको कुन केसमा हामी इन्टरमिडिएट होस्ट हुन सक्छौँ भनेर।
टेनिया सोलम।
न्युरोसिस्टिसर्कोसिसको केसमा चाहिँ टेनिया सोलियमको हामी इन्टरमिडिएट होस्ट हुन सक्छौँ है त। अनि अर्को भनेको डग टेपवर्म इकाइनोकोकस ग्रानुलोससले इन्फेक्सन्स गर्दा पनि हामी इन्टरमिडिएट होस्ट हुन्छौँ है। त्यो हामी एक्सिडेन्टल होस्ट हो, डगलाई लाग्नुपर्ने हो, तर हामी म्यानलाई लाग्यो भने त्यो एक्सिडेन्टल होस्ट हो। त्यो बेलामा हामी म्यान चाहिँ इन्टरमिडिएट होस्ट हुन्छौँ है त। है, अरूको त
इकाइनोकोकसको फेरि भन्नु न।
बुझ्नु भएन? यस्तो हो कि हामी म्यान इन्टरमिडिएट होस्ट भनेको चाहिँ प्लाज्मोडियम भाइभ्याक्समा हुन्छ। प्लाज्मोडियम भाइभ्याक्स भन्दा नि प्लाज्मोडियमको अल स्पेसिस भनेर याद गर्नुहोस् है त। त्यसपछि प्लाज्मोडियमको स्पेसिस भनेर याद गर्नु। अनि त्यसपछि हामी इन्टरमिडिएट होस्ट भनेको टेनिया सोलियमको यदि न्युरोसिस्टिसर्कोसिस इन्फेक्सन्स भयो भने चाहिँ man is became intermediate host है त। अनि त्यसपछि अरू कुनमा हुन्छ भन्दाखेरि डग टेपवर्म इकाइनोकोकस ग्रानुलोससको केसमा चाहिँ हामी म्यान चाहिँ इन्टरमिडिएट होस्ट हुन्छौँ। खास म्यानलाई इन्फेक्सन्स गर्ने अर्ग्यानिजम्स होइन त्यो, तर एक्सिडेन्टल्ली हुने भएर म्यान चाहिँ इन्टरमिडिएट होस्ट हो है त्यो केसमा, यो याद गर्नुपर्ने। अनि अर्को प्लाज्मोडियम भाइभ्याक्स, प्लाज्मोडियम स्पेसिस भइसकेपछि यसमा बेबेसिया स्पेसिसको पनि हामी इन्टरमिडिएट होस्ट हुन्छौँ है। यो चारवटा कुरा याद गर्नुपर्छ। यो कुन जुन आए पनि लाउन सक्नु पर्यो नि त, इन्टरमिडिएट होस्ट केमा हुन्छ भन्दाखेरि। बुझ्नुभयो कि फेरि रिकल गरिदिउँ एकचोटि?
बुझ्यो म्याम, बुझ्यो।
बुझ्यो है? ल, अब 11 नम्बरमा जाऊँ है। प्रोटोजोआ बिलोङ्स टु किङडम कुन हो? यो त तिमीहरूले पुरै पढेको।
प्रोटिस्टा।
यो प्रोटिस्टा है त। मोनेरामा के पर्छ? तिमीहरूलाई थाहा होला, यो त बोटनीमा पढेको।
आर्की ब्याक्टेरिया।
अनि प्लान्टी एनिमलीमा त थाहा हुने नै भयो होइन?
प्रोक्यारियोट्स।
प्लान्टीमा के पर्छ, एनिमलियामा के पर्छ, धेरै छ होइन? ल, बुझिहाल्छ। प्लान्टीमा प्लान्ट्स पर्छ, एनिमलियामा एनिमल्स पर्छ होइन? All are intracellular parasite except. Intracellular भनेको थाहा छ? सेल्सभित्र बस्ने प्यारासाइटलाई इन्ट्रासेलुलर भन्छ है। अब सेल्सभित्र प्यारासाइट बसेको छ भने त्यसलाई इन्ट्रासेलुलर भयो है। कुन कुन हो त intracellular? Leishmania, Plasmodium, Toxoplasma.
None होला।
लेस्मानिया, टोक्सोप्लाज्मा हो त।
अल अफ the above है। यहाँ मिस्टेक भएको छ, सरी ल। यसलाई अल अफ the above हुनुपर्ने है, यहाँ नन अफ the above छ। यो तिनटै चाहिँ
त्यहाँ एक्सेप्ट क्वेसनमा एक्सेप्ट भन्नुभयो।
ए ए ए एक्सेप्ट, यो सबै चाहिँ हो इन्ट्रासेलुलर प्यारासाइट। त्यही भएर यसको एन्सर चाहिँ नन अफ the above हुन्छ है त। टोक्सोप्लाज्माको याद गर्नु हजुर?
प्लाज्मोडियम एक्स्ट्रा सेलुलर हुनु पर्यो नि। प्लाज्मोडियम त एक्स्ट्रा सेलुलर हुनु पर्यो नि।
होइन, प्लाज्मोडियम इन्ट्रासेलुलर हो। आरबिसी भित्र भेटिन्छ नि त प्लाज्मोडियम। रेड ब्लड सेल्सको भित्र प्रेजेन्स हुन्छ प्लाज्मोडियम। अनि हामीले स्काइजोगोनी, ग्यामेटोगोनीहरू रेड सेलभित्र खोज्छौँ होइन त?
ओके।
कन्फ्युज नहुनु है, यो तिनटै हो। अनि यो ट्रिपानोसोमाको याद गर्नुपर्ने कुरा, ट्रिपानोसोमाको दुईटा स्टेज हुन्छ है। एउटा ट्याकिजोइट्स हुन्छ, अर्को ब्राडिजोइट्स हुन्छ है त। ट्याकिजोइट्स चाहिँ एक्स्ट्रा सेलुलर हुन्छ, ब्राडिजोइट्स चाहिँ इन्ट्रासेलुलर हुन्छ। टिस्यु सिस्ट, टिस्युभित्र बसेको हुन्छ है, टिस्यु सिस्ट भएर ब्राडिजोइट्स। त्यही भएर यो पनि इन्ट्रासेलुलर प्यारासाइट हो है त। कन्फ्युज नहुनु। ब्राडिजोइट्स यसको क्वेसन्स अर्को गरी पनि आउन सक्छ क्या, टोक्सोप्लाज्माको कुन स्टेज चाहिँ इन्ट्रासेलुलर हुन्छ भनेर। त्यसको के हो त? ब्राडिजोइट्स हो है त, ट्याकिजोइट्स होइन है। बुझ्नुभयो नि? खोइ त बोल्नु भएको? बुझ्नुभयो नि?
हजुर।
हजुर म्याम।
अब हामी 13 नम्बरमा, non nuclear DNA present in addition to nucleus in protozoan parasites is, के भन्छ यसलाई?
के होला?
क्रोमेटिड बडी भनेको के हो? क्रोमोजोम्समा हुन्छ होइन क्रोमेटिड बडी भनेको। क्यारियोजोम भनेको के हो?
सी हुन्छ हो म्याम।
यस।
न्युक्लियस।
काइनेटोप्लास्ट भन्छ है। है त। यसको एन्सर हाइलाइट गर्नु बिर्स्यो होइन, यसको नन अफ the above हुन्छ है। कन्फ्युजन छ भने सोध्नु है त। अब 14 नम्बरमा जाऊँ म। Entamoeba histolytica trophozoite multiply by के हो?
बाइनरी फिजन हो।
यस। स्काइजोगोनीबाट कुन, स्काइजोगोनी ग्यामेटोगोनीबाट कुन अर्गानिजम्स मल्टिप्लाई हुन्छ?
प्लाज्मोडियम।
प्लाज्मोडियमको स्पेसिसहरू यो स्काइजोगोनी ग्यामेटोगोनीबाट हुन्छ है त। ल, in humans malaria parasites multiply by, त्यही कुरा आयो, केबाट हुन्छ प्लाज्मोडियमको?
सिजोगोनी।
यस। ग्यामेटोगोनी कसको त?
एनोफिलिसको।
ल, which of the following is not a flagellate? Flagella नभएको अर्गानिजम्स कुन हो भनेर सोधेको छ है यहाँ।
त्यो डी नम्बर हुनु पर्यो, डाइइन्टम।
नाइ, उसँग पनि फ्ल्याजेला हुन्छ, जियार्डियासँग पनि हुन्छ, लेस्मेनियासँग हुन्छ। डाइइन्टोमोइबान्स भनेको यो फ्ल्याजेला प्रेजेन्स हुने अर्गानिजम्स हो। नेग्लिरियासँग फ्ल्याजेला हुँदैन है त। The main reservoir of Entamoeba histolytica is को? इन्टामोइबा हिस्टोलाइटिकाले के डिजिज गराउँछ ल भन्नुहोस् त। पहिला के डिजिज गराउँछ भन्नुहोस् अनि को हो?
Rice water.
नै, कोलेराले गराउँछ राइस वाटर स्टुल त, भिब्रियो कोलेराले। इन्टामोइबा हिस्टोलाइटिकाले एमोइबिक डिसेन्ट्री गराउँछ।
डिसेन्ट्री गर्छ होइन?
एमोइबिक डिसेन्ट्री है त। त्यसपछि यसको रिजर्भायर भनेको हामी भनेपछि को भयो?
म्यान।
मैले हामी भनेपछि म्यान भनेर बुझ्छौ नि तिमीहरू। हामी भनेपछि म्यान भयो है यसको रिजर्भायर, अरूमा हुँदैन यो इन्फेक्सन्स, म्यानमा नै हुन्छ है त। The infective form of Entamoeba histolytica is, यो त मैले पटक पटक भनिरहेको हुन्थेँ, ल भन्नुहोस् त।
क्वाड्रिन्युक्लिएटेड सिस्ट।
यस, ल ठिक छ। ट्रोफोजोइट इन्फेक्टिभ फर्म के को हुन्छ थाहा छ? म भन्छु टिप्नुहोस् है। ट्रोफोजोइट इन्फेक्टिभ फर्म भनेको ट्राइकोमोनासको हुन्छ है। ट्राइकोमोनास भजाइनालिसको ट्रोफोजोइट इन्फेक्टिभ फर्म हुन्छ। यो बाइन्युक्लिएटेड सिस्ट भनेको कसैको हुँदैन है infective form. None of the above हुँदै भएन। ल, the pathogenicity of Entamoeba histolytica is indicated by, केबाट गर्छौँ हामी? यो ल्याब डायग्नोसिसको कुरा छ, तिमीहरूलाई खासै इन्टामोइबा पढाएको छैन होला होइन? जुलोजीमा पढाएको छौ?
पढेछु।
पढाएको छौ जुलोजीमा? ए, मैले त बिर्सिसकेँ। यो जाइमोडेम
जाइमोडिमा प्याटर्न हो।
योबाट है डायग्नोसिस हुन्छ है त। एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो नोट गरिहाल्नु। अब अर्को है, Most common site for extra intestinal amoebiasis कुन हो? यो पनि इन्टामोइबासँग रिलेटेड क्वेसन हो है।
लिभर।
लङ्स हो।
लिभर। खोइ कसले लिभर भनेको थियो? मैले सुने सुने जस्तो लाग्यो। लिभर हो है यसको।
लङ्स।
पहिला पहिला लिभरमा जान्छ, लिभर हुन्छ मोस्ट कमन है, त्यसपछि लिभर पछि सेकेन्ड कमन लङ्स हो है त। Amoebic liver abscess can be diagnosed by demonstrating, लिभरमा के हुन्छ त? लिभरमा के जान्छ? सिस्ट मल्टिप्लिकेसन हुन्छ, ऊ माइग्रेट गर्न सक्छ त? के हुन्छ?
गर्न सक्दैन।
एमोइबिक लोकोमोटरी अर्ग्यान कुन हो?
Cyst in intestine.
नै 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 नै, लिभरमा भनेको छ, इन्टेस्टाइनको कुरा आयो यहाँ। लिभरमा भनेपछि के हुन्छ? एमोबिक लिभर एब्सेस भनेको छ। यस्तो हुन्छ हेर, सिस्ट हुन्छ, सिस्ट इन्फेक्टिभ फर्म हुन्छ, इन्टेस्टाइनमा मल्टिप्लिकेसन्स हुन्छ, बाइनरी फिजन हुन्छ, डिभिजन हुन्छ होइन त, ट्रोपोजोइट बन्छ। अनि ट्रोपोजोइट्सको काम के हो भन्दाखेरि त्यो त उसँग त लोकोमोटरी अर्ग्यान स्युडोपोडिया हुन्छ, हुन्छ कि हुँदैन? होइन, स्युडोपोडिया हुन्छ। अनि त्यो स्युडोपोडियाको थ्रु ऊ माइग्रेसन्स भएर लिभरसम्म जान्छ। त्यही भएर लिभर एब्सेसमा हामी डिटेक्सन्स गर्न खोज्यौँ भने त्यहाँ के देखिन्छ त? ट्रोपोजोइट देखिन्छ है त। पसमा ट्रोपोजोइट देखिन्छ है त लिभर एब्सेसमा। बुझ्नुभयो कि बुझाउनु पर्छ?
बुझिसक्यो।
ए, बुझेन भने भन है। यो इम्पोर्टेन्ट क्वेसन्सहरू हो इन्टामोइबाको। Stool of amoebic dysentery has all of the following characteristics except. मैले पढाएको थियो है डिफरेन्स बिट्विन इन्टामोइबा ऊ कोलाई र इन्टामोइबा हिस्टोलाइटिका भनेर। के हुन्छ, के हुन्छ, के हुँदैन? यहाँ के हुँदैन भनेर सोधेको छ। स्टुलमा आरबिसी हुन्छ?
हुन्छ।
हुन्छ, ब्लड हुन्छ होइन। चारकोट लेडेन क्रिस्टल्स हुन्छ कि हुँदैन?
हुन्छ।
पिक्नोटिक बडिज यो पनि हुन्छ है। घोस्ट सेल हुँदैन है त। ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ घोस्ट सेल्स देखिन्छ है। The term amoeba is used to describe, amoeba केलाई describe गर्नको लागि राखेको हो रे?
ए नम्बर होला, एमोबिक लिभर एब्सेस।
होइन, यो त इन्टामोइबाको क्यारेक्टर भयो एमोबिक लिभर एब्सेस भनेको त। Skin lesions due to drainage of amoebic abscess, यो पनि होइन। ग्रानुलोमा एट इलियोसिकल जङ्सन्स, इलियोसिकल जङ्सन्समा ग्रानुलोमा हुने भएर यो एमोइबोमा भनेको है। यो भनेको एउटा टर्म हो, क्लिनिकल टर्म हो यो, तिमीहरू सर्च गरेर हेर है। यसको मिनिङ चाहिँ यो हो, ग्रानुलोमा एट इलियोसिकल जङ्सन्स है त। मेडिकल टर्म हो, यसको मिनिङ उसले खोजिरहेछ के है त। अब ज्यार्डियामा जाउँ है।
जियार्डिया ल्याम्ब्लिया कसले डिस्कभर गरेको? यो त मैले पटक पटक भनिरहेको हुन्थेँ। भन्नुहोस् त, जियार्डले हो कि रोबर्ट हुकले हो?
होला म्याम।
हजुर?
लिउन होला, सी नम्बर होला।
सी नम्बर लिन हुक हो है। मैले पटक पटक भनिरहेको थिएँ नि त, उसले सिम्पल माइक्रोस्कोप बनायो र त्यो माइक्रोस्कोपबाट उसले आफ्नै स्टुलबाट जियार्डिया ल्याम्ब्लिया पत्ता लगायो भनेर। कसले बनाएको? लिन हुक को हो त?
लिभिङ सेल हेरेको होइन म्याम?
लिन हुक भनेको फर्स्ट सिम्पल माइक्रोस्कोप इन्भेन्ट गर्ने साइन्टिस्ट हो है, एन्टोनी भ्यान लिन हुक। ए, ल भन, जिआरडियासिसको क्यारेक्टर्स के थाहा छ? True about giardiasis is?
A number हुनु पर्यो, may cause traveler diarrhea.
Giardia inhabits ileum. Trophozoite are infective to man. जिआरडियाको हुँदैन होइन। Encystment of trophozoites occurs in jejunum, यो पनि हुँदैन है त। यसको एन्सर वान नै हो है त, 33को ए। Which of the following test use to diagnosis of Giardia lamblia? ल भन्नुहोस् त। हिजो मैले भनिरहेको थिएँ, यो टेस्टहरू इम्पोर्टेन्ट छ, यसको लागि यो गर्छ, यसको लागि यो गर्छ भनेर। ल भन्नुहोस्, जिआरडियाको लागि के गर्छ त? ल है त, जिआरडियाको लागि इन्टेरो टेस्ट गर्छ है त। इन्टेरो टेस्टलाई स्ट्रिङ टेस्ट पनि भनिन्छ है। त्यसपछि क्यासोनी टेस्ट भनेको इकाइनोकोकस ग्रानुलोससको इन्फेक्सन्सलाई डिटेक्ट गर्नको लागि गरिन्छ है। लेख्नुहोस् है, क्यासोनी टेस्ट कसको लागि गरिन्छ अरे? इकाइनोकोकस ग्रानुलोसस, डग टेपवर्मको इन्फेक्सन्स डिटेक्ट गर्नलाई गरिन्छ है। यो चाहिँ हाइपर सेन्सिटिभिटी टेस्ट हो, इमिडिएट हाइपर सेन्सिटिभिटी टेस्ट है त। ट्राइकोमोनास भ्याजिनालिसको मोटिलिटी कस्तो हुन्छ? Motility of Trichomonas vaginalis is describes as?
Amoeboid हो।
नै, ट्राइकोमोनास त फ्ल्याजिलेट्स हो, उसको मोटिलिटी जर्की मोटिलिटी हुन्छ है त। जर्की मोटिलिटी हुन्छ। एमिबोइड भनेको हाम्रो इन्टामोइबाहरूको भयो, उसको स्युडोपोडियाबाट जान्छ नि त। जियार्डिया ल्याम्ब्लियाको चाहिँ फलिङ लिफ लाइक मोटिलिटी हुन्छ है त। टिप्नुहोस् है यो भनेको कुराहरू। Trichomonas vagina discharge in Trichomonas vaginitis is कस्तो कलरको हुन्छ त भनेर सोधेको छ है। यो प्याथोलोजिकल कन्डिसन्स हो। ट्राइकोमोनास भजाइनाइटिसको इन्फेक्सन्स भयो भने चाहिँ भ्याजाइनल डिस्चार्जको कलर येल्लो कलरको हुन्छ है त। All of the following sexual contact except protozoans can be transmitted by?
B number हुनु पर्यो, Entamoeba histolytica.
Enteromonas hominis, Trichomonas. यो इन्टेरोमोनास होमिनिस भनेको ट्राइकोमोनास होमिनिस नै हो है। यसलाई ट्राइकोमोनास होमिनिस पनि भनिन्छ। यो भनेको ट्राइकोमोनास होमिनिस भनेको हाम्रो इन्टेस्टिनल नर्मल फ्लोरा हो है। यो चाहिँ ट्रान्समिटेड हुँदैन सेक्सुअल कन्ट्याक्टबाट। अरू अर्ग्यानिजम्स चाहिँ ट्रान्समिटेड हुन सक्छ है, हुन्छ नै हुन्छ भनेको छैन, हुन सक्छ भनेको छ है। ट्रिपानोसोमा क्रुजीको भेक्टर कुन हो? यो इम्पोर्टेन्ट छ है यो भेक्टरको बारे। यो यस्तो कुराहरू थ्योरी क्लासमा नआएको हुनसक्छ है। कुन हो भेक्टर ट्रिपानोसोमा क्रुजीको?
Tsetse fly.
Tsetse fly हो होइन जस्तो लाग्छ। रेडुबिट बग हो है, सिसी फ्लाई होइन। ट्रिपानोसोमा क्रुजीको रेडुबिट बग है। अनि स्यान्डफ्लाई कसको? अघि भर्खर भनेको मैले लेस्म्यानिया डोनोभ्यानीको है त। स्यान्डफ्लाई लेस्म्यानिया डोनोभ्यानीको है। सिसी फ्लाई कसको हो हेर है त तिमीहरू है, एकचोटि सर्च गर। यो भोलि सोध्छु नि म कसको हो भनेर।
आएन भने म भनिदिन्छु भोलि, तर एकचोटि सर्च गर है त। All of the following are obligate intracellular parasite except, कुन हो यसको ल भन्नुहोस्। ट्रिपानोसोमा क्रुजीले गर्छ कि गर्दैन पेनिट्रेट? खोइ त बोल्नै छोड्यो तपाईँहरू त। ट्रिपानोसोमा क्रुजीले पेनिट्रेसन्स गर्छ है, टोक्सोप्लाज्मा गोन्डीले पनि गर्छ है त।
म्याम, थाहा भएन।
प्लाज्मोडियमले त गर्ने नै भयो। All of the following are obligate intracellular parasite except है त। यिनीहरू इन्ट्रासेलुलर सेलभित्र हुन्छ। अघि मैले भनेको टोक्सोप्लाज्माको पनि ट्रिपानोसोमाको पनि भनेको हो, हो कि नै? प्लाज्मोडियमको आरबिसी भित्र हुन्छ भनेको। ट्रिपानोसोमा ब्रुजी चाहिँ एक्स्ट्रा सेलुलर हुन्छ है त। ब्रुजी ग्याम्बेन्स भन्ने स्पेसिस हो है त। रोमा यो पर्दैन। ल यो हेर, ट्रिपानोसोमा ब्रुजी ग्याम्बेन्सको भेक्टर कुन हो? ल अघि सोधेको कुरा यहीँ आइसक्यो। ल भन त, अघि सोधेको कुरा भनिसक्यो भन्नुपर्छ है।
नम्बर। C number.
यसको कुन हो भेक्टर?
त्सेत्से फ्लाई।
तिमीहरूलाई घरमा हेरेर आऊ भन्छु भनेको यहीँ क्वेसन आइहालेछ।
त्सेत्से फ्लाई हो।
ल है, अब यिनीहरू तिमीहरू हेर है। मैले क्वेसन स्क्रोल गरिरहेको छु, हेर है। अब भन यो, which of the following is most severely affected in kala-azar? कालाजारमा के एफेक्ट हुन्छ सबैभन्दा बढी?
स्प्लिन हो।
कालाजार कुन अर्गानिजम्सले गराउँछ त?
Sand fly.
Organism parasites कुन हो?
ग्लोसिना।
लेस्मानिया डोनोभ्यानीले गराउँछ है। एल्डिबडिज भनेको के हो भनेर भनेको छ है, यो इम्पोर्टेन्ट छ, यो टिप्नु छ है। एल्डिबडिज आर भनेर यो इम्पोर्टेन्ट छ है। के हो त? Amastigotes of Leishmania donovani inside RBC हो त? होइन। Giant cell seen in leishmaniasis, यो पनि होइन। Degenerative lesion seen in leishmaniasis, यो पनि होइन। Amastigotes of Leishmania donovani inside macrophage, in यो यहाँ स्पेस छुट्या छ है। Amastigotes of Leishmania donovani inside macrophages भनेको एल्डिबडिज है त। एल्डिबडिज भनेको के हो भन्दाखेरि लेस्मानिया डोनोभ्यानीको एमास्टिगोट स्टेज म्याक्रोफेजेस भित्र हुन्छ भने त्यसलाई चाहिँ एल्डिबडिज भनिन्छ है त। In case of kala-azar aldehyde test became positive as, aldehyde test कसको लागि गरिन्छ? इम्पोर्टेन्ट छ है। एल्डिहाइड टेस्ट कसको लागि गरिन्छ भनेर नै सोध्छ है। एल्डिहाइड टेस्ट कालाजारको लागि गरिन्छ, लेस्मेनियासिसको लागि गरिन्छ है त। लेस्मेनिया डोनोभ्यानीको इन्फेक्सन्समा गरिन्छ। यो कति खेर यो पोजिटिभ आउँछ भनेर भनेको छ। यो चाहिँ 12 विक्समा मात्र पोजिटिभ आउँछ है। इन्फेक्सन्स भएको 12 विक्समा मात्र पोजिटिभ आउँछ है त लेस्मानियाको। ल यो भन, all RBCs are preferentially infected by, कसले इन्फेक्सन गर्छ ओल आरबिसीलाई?
भाइभेक्स हो।
कन्फर्म हो?
त्यही पढाइ छु, अब अरू थाहा भएन मलाई।
ओल आरबिसीलाई प्लाज्मोडियम मलेरीले इन्फेक्सन्स गर्छ है त। यङलाई कसले गर्छ? प्लाज्मोडियम फ्याल्सिप्यारमले यङ आरबिसीलाई इन्फेक्सन्स गर्छ। है। यङलाई चाहिँ falciparum. The infective form of malaria parasites is, के हो त यसको इन्फेक्टिभ फर्म? ब्राडिजोइड ट्याकिजोइड्स मलेरिया प्यारासाइट्समा प्रेजेन्स हुन्छ? हुँदैन है। यो ब्राडिजोइड ट्याकिजोइड्स भनेको टोक्सोप्लाज्मा स्पेसिसको हो है। ब्राडिजोइड्स भनेको के हो? स्लोली मल्टिप्लाइङ ट्रोपोजोइटलाई ब्राडिजोइट्स भनिन्छ। एक्टिभली मल्टिप्लाइङ ट्रोपोजोइट्सलाई ट्याकिजोइट्स भनिन्छ है। इन्फेक्टिभ फर्म अफ मलेरिया भनेको के हो त? स्पोरोजोइट्स है त। यो ओसिस पनि टोक्सोप्लाज्मामा टिस्युसिस डेभलप भएर ओसिस बन्छ है त। Parasitism in malaria is due to, prolonged parasitism in malaria is due to केले गर्दाखेरि हुन्छ? प्यारासाइट लङ टर्मसम्म बाँच्ने केले गर्दाखेरि हुन्छ? लङ टर्मसम्म इन्फेक्सन्स गर्ने केले गर्दाखेरि हुन्छ त?
इन्ट्रासेलुल्यारिटी अफ प्यारासाइट हो।
यस। मलेरिया पिगमेन्ट केबाट?